नेपाल क्यानाडा मैत्री तथा सांस्कृतिक संघद्वारा राजधानीमा आयोजित पर्यटन र पर्वतारोहण नेपाल क्यानाडा विषयका कार्यक्रममा मन्त्री केसीले संविधान र सरकार बनाउँदा विदेशीलाई नसोधेकै कारण अहिलेको अवस्था आएको बताउनुभयो।
कसैलाई नसोधिकन संविधान जारी गरिहाल्यो, एउटा विषय त्यही हो। अर्को विषय चाहिँ सरकार प्रमुख चुन्दाखेरि पनि अरूलाई सोधेन। यो दुईटा विषय गरेका कारणले अहिले मुलुकले यो भोगिरहेको छ। यहाँहरूलाई थाहा छ नि, नेपालको सरकार प्रमुख राष्ट्र प्रमुख हुँदाखेरि छिमेकीले चाहिँ उचाइ नाप्नु पर्ने, कम्मर नाप्नु पर्ने, तौल नाप्नु पर्ने। यो राष्ट्र प्रमुख सरकार प्रमुख हुन लायक छ कि छैन भनेर यसपालि त्यो दुईटा विषय गरेको हुनाले मुलुकले यो दुःख पाएको छ।
नेपाल र क्यानाडा बीच दौत्य सम्बन्ध स्थापना भएको 51 वर्ष पूरा भएको कार्यक्रममा मन्त्री केसीले अहिले पनि आफ्नो पार्टी संघीयताको विपक्षमा रहेको स्पष्ट पार्दै संघीयताकै कारण मुलुक द्वन्द्वमा फसेको बताउनुभयो।
संविधानमा कतिपय राम्रा कुरा छन्, त्यसलाई कार्यान्वयन गर्नुपर्छ। जुन कुरा राष्ट्र जनताका अहितमा छन् तिनलाई त संशोधन गर्नुपर्छ। संशोधन पनि संविधान जारी गर्ने बित्तिकै संशोधन गर्नुपर्ने अर्काको लागि, यो नेपाल र नेपालीको लागि होइन कि कसैको लागि संशोधन परिरहेछ अहिले। त्यसैमा पनि हाम्रो विमति छ।
संघका अध्यक्ष हिरण्यलाल श्रेष्ठको सभापतित्वमा सम्पन्न कार्यक्रममा नेपाल र क्यानाडा बीचको सम्बन्धलाई जनस्तरसम्म विकास गर्ने उद्देश्यले संघ स्थापना भएको स्पष्ट पार्नुभयो।